भक्तपुर निर्वाचन क्षेत्र नम्बर 2 मा यसपटकको निर्वाचन रोचक प्रतिस्पर्धा उन्मुख देखिएको छ। जेनजी आन्दोलनपछि फागुन 21 गते हुन गइरहेको निर्वाचनप्रति मतदातामा चासो बढे पनि उत्साह भने अझै पूर्ण रूपमा देखिएको छैन। यद्यपि परम्परागत रूपमा काङ्ग्रेस एमाले बीच मात्रै प्रतिस्पर्धा हुँदै आएको सो क्षेत्रमा यसपटक नयाँ दलको उपस्थितिले चासो भने बढाएको देखिन्छ। यसपटक एमालेबाट सचिव महेश बस्नेत चुनावी मैदानमा उत्रिएका छन्। 2079को प्रतिनिधि सभा निर्वाचनमा बस्नेत काङ्ग्रेसका दुर्लभ थापासँग पराजित भएका थिए। त्यतिबेला काङ्ग्रेस र माओवादी केन्द्रसहित 5 दलको गठबन्धन रहेको थियो। अहिले भने सबै दल एक्ला एक्लै प्रतिस्पर्धामा रहेका छन्। काङ्ग्रेसबाट कबिर राणा र राष्ट्रिय स्वतन्त्र पार्टीबाट राजीव खत्री उम्मेद्वार बनेका छन्। स्थानीय मतदाताका अनुसार भक्तपुर 2 परम्परागत रूपमा काङ्ग्रेस र एमालेको गठ मानिँदै आएको क्षेत्र हो र पछिल्लो समय नयाँ दलप्रति बढ्दो आकर्षण र पुराना दलप्रतिको असन्तुष्टिले यसपटकको नतिजा केही तलमाथि हुन सक्ने सम्भावना रहेको छ। भक्तपुर 2 कै स्थानीय मतदाता इन्द्रबहादुर कार्कीले अहिलेसम्म कुनै पनि उम्मेद्वार घर दैलोमा नआएको बताएका छन्। उनले 20 वर्षदेखि पार्टीको झन्डा हेरेर मत हाल्दै आए पनि अपेक्षित परिवर्तन नआएकाले पुराना दलप्रति वाक्क दिक्क भइसकेको भनाइराखेका छन्। तर नयाँ दलले पनि आफ्ना एजेन्डा स्पष्ट रूपमा राख्न नसकेको उनको भनाइ रहेको छ।
हिजोको परम्पराभन्दा अहिले नयाँ सोच अनुसारको गर्नुपर्छ कि भन्ने व्यापक हल्लाखल्ला छ। अब त्यसपछि उम्मेदवार कस्ता हुन्छन्, के भनेर आउँछन्।
पार्टीको उम्मेदवारहरू त हेरिसक्नुभयो अहिले।
अहिलेको उम्मेदवार त हेर्नै पाएको छैन नि, हेरिसकेका कुरिसकेकाहरूलाई छाडिहालेछौँ होइन। नयाँ आउने मान्छे पनि अनुहारै देखाएको छैन, नामले मात्रै हो होइन। अब भोलि आउला यहाँ के कुरा भन्ला, उसले केही कुरा लेख्ला पनि। त्यसपछि विभिन्न माध्यम मान्छेले पनि फलानाको पार्टीको सोच यस्तो यता हाल्नुपर्छ भन्ने धारणा नि बन्ला होइन। त्यसपछि परिवर्तन होला, अब कता जानुपर्छ भन्ने कुरो। अब पुरानो सोचमा चाहिँ छैन म, त्यही हो।
चौतारातिर गाउँघरतिर तपाईँहरूको सरसल्लाह चाहिँ के हुन्छ? योपटक मत परिवर्तन गर्ने भन्ने हुन्छ कि के छ अहिले?
अब व्यापक त्यही रूपमा भनिरहेको छ, परिवर्तन गर्नुपर्छ, आफ्नो मनको कुरा गर्दैछन् होइन। परिवर्तन कसमा गर्छन्, कहाँबाट हुन्छ होइन।
यो बाहुल्यता चाहिँ कसको छ यो भक्तपुर 2 मा अलिकति धेरै?
अब अहिले सोचको हिसाबमा हेर्दाखेरि त एमालेकै देखिन्छ। मेरो विश्लेषण सुन्नुहुन्छ भने अहिले घन्टी काङ्ग्रेस र एमालेकै बिचमा प्रतिष्ठा हुन्छ। यी दुईवटा मध्येमा तिनवटा मध्ये एउटाले कसले जित्ला,
भनेपछि अहिले तिनवटा पार्टीकै बाहुल्यता बढी छ।
तिनवटाभन्दा चारवटाको चाहिँ मेरो अन्दाजमा चाहिँ नि सम्भव छैन।
यो पहिलेदेखि तपाईँ त अब अलिक पुरानो यहाँको मान्छे पनि होइन, पहिलेदेखि यहाँको चुनावी माहौल चाहिँ कस्तो छ? यहाँ को को पार्टीले बढी जित्दै आइरहेको के छ यहाँ?
अब स्थानीय निकायको कुरा गर्छ, 2048 सालमा नेपाली काङ्ग्रेसले जितेर यहाँ स्थानीय निकाय चलाएको होइन।
हजुर।
अनि त्यसपछि 54 सालको स्थानीय निकाय फेरि एमाले जित्यो। अब त्यो चाहिँ फेरि बिचमा चुनाव नगरेर एकैचोटि 79 के अरे 74 75 सालसम्म त्यत्तिकै त्यही पुरानै चाहिँ नि धारामा चल्दै गइराख्यो होइन। अब त्यसपछि संसदीय कुरा गरिहालेँ, चारपल्ट काङ्ग्रेसले जित्यो, दुईपल्ट मजदुर किसान पार्टीले जित्यो, एकपटक एमाले जित्यो। अब अहिले कहिले जित्छ थाहा छैन।
यो पटक जे होस् नयाँ नयाँ भन्ने धेरै छ होइन?
नयाँको कुरो चाहिँ विशेष चर्चा छ।
यहाँलाई चाहिँ के लागिरहेको छ भित्र मनैदेखि चाहिँ यो पटक?
यो पटक चाहिँ पहिलो एक नम्बरमा घन्टी चिन्हले चाहिँ नेपाली अधिराज्य क्याप्चर गर्छ जस्तो लाग्छ। र उसको मेरो अड्कल चाहिँ अनुसार कमसेकम प्रत्यक्षमा 75, 79, 80 सिट, अब समानुपातिकमा 20-22 गरेर करिब 100 नगाउँछ भने उसको हो। त्यसपछि दोस्रोमा काङ्ग्रेस र एमाले मध्ये के हुन्छ, तेस्रोमा अरू रहन्छन्।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
अर्का मतदाता जयराम कार्कीले चुनावी माहौल खासै नतातिए पनि काङ्ग्रेस, एमाले र रासोपा बीच नै मुख्य प्रतिस्पर्धा हुने बताएका छन्। काङ्ग्रेस एमाले पालेपालो जित्दै आएको क्षेत्रमा यसपटक रासोपा र राप्रपाको उपस्थिति पहिलेभन्दा केही बलियो देखिएको उनको विश्लेषण रहेको छ। कार्कीले एमाले अध्यक्ष केपी शर्मा ओली यही क्षेत्रमा बस्न थालेकाले त्यसको पनि केही प्रभाव पर्न सक्ने आकलन गरेका छन्।
चुनावको चाहिँ अहिले बाहिरी हल्ला नै हो होइन। यहाँ अहिलेसम्म भोट माग्न र उ गर्न चाहिँ मान्छेहरू चुनावको अब त्यो चुनाव चिन्हहरू अब हिजोबाट सक्यो, अब आउलान्। अहिलेसम्ममा चाहिँ अब नराम्रो केही छैन। प्रतिस्पर्धामा चाहिँ तिनवटा पार्टी छन्। एक नम्बरमा अब हिजो काङ्ग्रेस जितेको थियो, पछि एमाले जित्यो होइन। दुइटैले जिताएर उनीहरूकै उनीहरूकै पालो पालो भइरहेछ। अरू साना पार्टीहरू चाहिँ सलबलाउने, उचालिने, कराउने, हाबु गर्ने छँदैछ।
म जित्छु भनेर उफ्रिने चाहिँ अब अरू पनि पार्टी छन् होइन। अब घन्टी पनि बढेको छ, त्यसपछि आएर अब राप्रपा पनि बढेको छ, मादल पनि बढेको छ। बढ्न त सबै बढ्छन्, जित हार चाहिँ दुइटामै हुन्छ, एमाले र काङ्ग्रेसमै हुन्छ।
यहाँको अवस्था त्यो छ अहिले।
अवस्था यही छ, भइ नै राखेको नि त्यही छ हिजो देखाउने, अब भोलि पनि त्यही हुन्छ। यहाँ
एमाले अध्यक्ष ओली आएर बस्दाखेरि चाहिँ त्यो उहाँ बस्दाखेरि र नबस्दाखेरि अलिकति फरक चाहिँ के छ यहाँ?
फरक बाटोको चहलपहल र अलिकति सुरक्षाकर्मीहरूको चहलपहल बढेको छ, र त्यही सुरक्षाहरू बढेको छ।
त्यही हो।
अब हाउ छैन, शान्तै छ, राम्रै छ, के भएर
त्यो चाहिँ यहाँहरूले चाहिँ अहिले योपटक मत फेर्ने सोच्नु भएको छ, के सोच्नु भएको छ तपाईँहरूको मनले चाहिँ के छ?
होइन। मत त त्यही अनुसारले जान्छ। अब यो सबै कुरा चाहिँ अब मत कसलाई हालिन्छ भने गोप्य मतदान हो होइन, त्यसलाई स्वतन्त्र छ, सबैले आफ्नो तरिकाले हाल्छन्।
हजुर हजुर,
देखिने चाहिँ दुइटै पार्टीको देखिएको छ। अब
काङ्ग्रेस एमाले।
रुष्ट पनि तिनीहरूसँगै छन्, भोलि हुने पनि तिनीहरू नै हुनु, फेरि हुन चाहिँ नि यथार्थमा जाने हो भने चाहिँ नि।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
सूर्यविनायक नगरपालिका वडा नम्बर 4 का मतदाता रामजी भण्डारीले यसपटक राष्ट्रवादी शक्तिले जित्नुपर्ने जनचाहना रहेको बताएका छन्। भ्रष्टाचार विरोधी एजेन्डाका कारण राप्रपाप्रति आकर्षण बढेको उनको दाबी थियो। नयाँ भनेर आएका केही शक्तिले पनि जनतालाई विश्वस्त पार्ने स्पष्ट भिजन प्रस्तुत गर्न नसकेको अनुभूति धेरै मतदातामा रहेको उनको तर्क रहेको छ।
यहाँ चुनावको माहौलमा अब राष्ट्रवादी शक्तिले जित्नुपर्छ भन्ने जनताको चाहना छ हैन। त्यस कारणले भ्रष्टाचार विरुद्धको अभियानमा यहाँको जनताहरू छन्।
भनेपछि यो पटक तपाईँ चाहिँ राष्ट्रवादी भनेपछि राप्रपातिर अलिकति ढल्किनु भएको छ।
उसको एजेन्डा राम्रो छ त। यहाँको जनताहरूलाई चाहिँ हामी सकभर राष्ट्रवादी शक्तिलाई नै जिताउनुपर्छ र भ्रष्टाचार विरोधी अभियानमा चाहिँ लाग्नुपर्छ भन्ने कुरो यहाँको जनताहरूको माग छ।
यो जेनजी आन्दोलन पछाडि चुनाव हुँदैछ, यो चुनाव पछाडि के के परिवर्तन चाहिँ होला, भए हुन्थ्यो भन्ने यहाँलाई लागिरहेछ?
यो भ्रष्टाचार विरुद्धका मान्छेहरूलाई चाहिँ कारबाही गर्नुपर्छ, भ्रष्टाचारीहरूलाई हैन। यो चुनावले यो परिणाम ल्याउनुपर्छ हैन। त्यस कारणले गर्दाखेरि अब राष्ट्रवादी शक्ति नभइकन यो देशमा हैन भ्रष्टाचारी विरुद्ध चाहिँ कारबाही हुँदैन जस्तो लाग्छ। त्यस कारण राष्ट्रवादीलाई नै जिताउनुपर्छ।
नयाँ नयाँ भन्छ, नयाँको लहर पनि चलिरहेको छ एक किसिमको अहिले।
नयाँ त नयाँ नै हो, नयाँको खासै भिजन चाहिँ देखिया छैन। नयाँ पार्टीहरूको नाममा चाहिँ आइरहेछन् हैन। त्यो कारणले गर्दाखेरि उहाँहरूको भिजन चाहिँ त्यति हैन जनतालाई विश्वासिलो छैन।
योभन्दा 2079मा चाहिँ काङ्ग्रेसले जितेको क्षेत्र होइन यो?
काङ्ग्रेसले जितेको छ त।
योपटक कस्तो छ काङ्ग्रेसको एमालेको माहौल चाहिँ?
काङ्ग्रेस, एमाले र यतापट्टि राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाको बिचमा भिडन्तै हुन्छ यसपालिको चुनाव चाहिँ।
चारवटा पार्टी, चारवटा पार्टी भनेपछि काङ्ग्रेस, एमाले, रासोपा र राप्रपाको टक्कर देख्नु भएको छ।
टक्कर।
समग्रमा हेर्दा भक्तपुर 2 मा पुराना दलको स्थिति खासै कमजोर नदेखिए पनि मतदातामा बढ्दो असन्तुष्टि र नयाँ दलप्रतिको चासोले नतिजालाई केही तलमाथि पार्न सक्ने देखिन्छ। चुनावी प्रचारले गति लिँदै जाँदा उम्मेद्वारहरूले मतदातासँग प्रत्यक्ष संवाद कति प्रभावकारी ढङ्गले गर्न सक्छन् भन्ने कुराले नै नतिजा तय गर्ने अनुमान स्थानीयवासीले गरेका छन्।